न्यू भ्लग है। Uncivilized is back with another vlog है। तपाईँहरूलाई म एउटा आज यस्तो कुरा देखाउँछु है। म चाहिँ मल्टी ट्यालेन्ट भन्दा पनि हुन्छ, ट्यालेन्ट त होइन, मल्टी वर्कर चाहिँ हो है।
मजाले म चाहिँ प्लक्कै बोल्नु
म चाहिँ टक्कसँगले के अरे गिटार बजाउने, ड्युटी गर्ने मात्रै होइन, म चाहिँ अरू पनि काम गर्छु।
हाम्रो क्यामेरा घुमाउनु।
साथीहरू तपाईँहरू देखाउँछु सरप्राइज है। Welcome to सन्चै सन्चै हुनुहुन्छ होला। यो भिडियोलाई सबैले हेरिदिनु होला, माया गरिदिनु होला है। म तपाईँहरूलाई अब देखाउनेछु म के गर्छु भनेर है। साथीहरू है, तपाईँहरूलाई मैले अघि भने म चाहिँ मल्टी वर्कर हो है, काम गर्ने मान्छे जस्तै हो। मेरो पार्ट टाइम चाहिँ के हुन्छ भन्दाखेरि प्रायः म होइन मेरो ड्युटीहरू सकेर चाहिँ प्रायः म यो धरानमा मोटर बाइक ग्यारेज भन्ने छ है, त्यो मेकानिक पार्ट्सहरू चाहिँ म पनि सिक्दैछु, मलाई पनि आउँछ है, अलिअलि गर्दैछु। हाम्रो ग्यारेजमा हामी 3-4 जना छौँ काम गर्ने है। यो चाहिँ धरान ग्यारेज भनेर राजेस पम्प छेउमा छ। तपाईँहरूको बाइक बिग्रेको खण्डमा एकदम सस्तो मस्तो टिकाउ होइन, एकदम गुणस्तरीय काम गर्ने गरिन्छ है। अब चाहिँ म तपाईँहरूलाई यहाँ हाम्रो ग्यारेजको भाइहरू, मिस्त्रीहरू, हेड मिस्त्रीहरू सब देखाइदिन्छु। म पनि मिस्त्री त मिस्त्री नै, तर म चाहिँ आधी मिस्त्री हो सिकाइसकेको, तर पनि मैले सिकेको 2-3 महिना भयो, आउँछ मलाई पनि धेरै कुराहरू है। तपाईँहरूलाई देखाउँछु है गाइजहरू, किप अन ट्युनिङ। गाइजहरू, यो चाहिँ हाम्रो पल्सर, हाम्रो हेड मिस्त्री चाहिँ हाम्रो करण भाइ हो। करण भाइ के छ? करण भाइ के छ?
हस् दाइ, ठिक छ।
ठिक छ। तिमी के गर्दैछौ भाइ अहिले?
हजुर, अहिले हाम्रो ब्रेक सुल हालिँदैछ दाइ।
के गर्दैछौ अहिले? ब्रेक सु हो। साथीहरू, म तपाईँलाई एउटा कुरा चाहिँ भन्नु बिर्सेछु है। हाम्रो करण भाइ चाहिँ ग्यारेजको हेड मिस्त्री हो है। अब हेर्दाखेरि मान्छे सानो छ है, छोटा हाइट बडा फाइट भने जस्तो यो हेड मिस्त्री चाहिँ उसले चाहिँ अहिले यहाँ काम गर्दैछ है। तपाईँले यो मान्छेलाई देख्नु भएको थियो होला है। हाम्रो भाइ चाहिँ एकदम अहिले ब्रेक सु फेरेको होइन, ब्रेक प्याड बनाउँदैछ भाइले चाहिँ, सु फेर्दैछ है।
ब्रेक सुल फेरेको।
कति चाहिँ समय लाग्छ भाइ यो ब्रेक प्याड?
ए यो त जान्नेलाई 5 मिनट, नजान्नेलाई आधी घन्टा लाग्छ।
यो
आधी घन्टा है। यसको यो ब्रेक चाहिँ अब
पुरा एक सकिएछ बिजोग भयो नि त नि।
प्रायः जाने चाहिँ त्यही खिएर नै होइन, चलाएर नै है, तात्केर
एक्सपिरियन्स पनि हुनु पऱ्यो नि त, छिटो हुन्छ एक्सपिरियन्स भयो भने चाहिँ चक्का खोल्नु पर्दैन होइन, चक्का खोल्नु पर्दैन, बाहिरबाटै हुन्छ। तर आफूलाई पनि थाहा हुनु पऱ्यो, अलिकति नलेज हुनै पऱ्यो।
ज्ञान हुनु पऱ्यो धेरै नै हो।
अगाडिको त ठिक छ नि होइन, हेरिदिउँ ल।
साथीहरू एउटा कुरा भनिदिन्छु, हाम्रो करण भाइ चाहिँ अहिले अब हेर्दाखेरि सानो भाइ भए पनि काम
ए हेर्नु न,
अगाडिको चाहिँ भनेको, अगाडिको नि हेरिदिउँ ल एकचोटि।
गरेको उसले 35 सरी 15-16 वर्ष भइसकेको छ है। अनि उसले चाहिँ अब सानोदेखि नै गरेको, अनि उसलाई चाहिँ एकदम अब ऊ चाहिँ अन्दाजमै थाहा पाइन्छ क्या उसले चाहिँ।
मजाले फिट गरिदिउँ ल, पार्टबाट
अनि तपाईँहरूको गाडीहरू पनि बिग्रेछ भने ल्याउनु होला है, एकदम सस्तो मस्तो गुणस्तरीय काम गर्छौँ हामी।
पुरा खत्तम भयो नि त यार। मैले जस्तो हेर्दाखेरि थियो, आज त खत्तम भयो।
धरान ग्यारेजको नाम चाहिँ धरान मोटरसाइकल ग्यारेज भन्ने छ है। म तपाईँहरूलाई देखाइदिन्छु। अनि हामी त्यसपछि अब म तपाईँलाई अर्को मिस्त्रीसँग भेटाइदिन्छु ल।
पुरा हावा हालिदिउँ ल।
उसले हाल्छ
यो चाहिँ हाम्रो मेरो फेभरेट गाडी है गाइजहरू, सबै च्यात्ति गएको छ, यसलाई बनाउने।
बनाइन्छ, अब पल्सर पनि बनाइन्छ दाइ, आराम
अनि हाम्रो यता हावाको सिस्टम पनि छ है। हाम्रो हावा मास्टर हुनुहुन्छ है, हावा मास्टर चाहिँ यहाँ हुनुहुन्छ।
एकछिन।
हावा पनि लाउने गरिन्छ, पम्चर पनि सब हुन्छ, टायर पनि फेरिन्छ। ए हावा मास्टर, ए हावा मास्टर, यता हेर्देऊ के छ,
दाइ एकदम ठिक छ।
कति पैसा हो हावा हालेको? गाइजहरू उहाँ चाहिँ हाम्रो हावा मास्टर है,
हावा हालेको 20 रुपियाँ फ्रीमा, हावा एयर फ्री 20 रुपियाँ दिएर।
हाम्रो हावा मास्टर्स। अनि तपाईँलाई सेकेन्ड ह्यान्डहरू पनि पाइन्छ, टायरहरू यस्तो साथीभाइहरूले बेच्छ है।
सेकेन्ड ह्यान्ड टायर। हमारा इसमें क्या है मालूम है आपको?
यता चाहिँ हाम्रो कस्टमर है, कस्टमर सर सन्चै हुनुहुन्छ?
मालूम है पैसा फेंको।
हजुर हजुर सर, एकदमै सन्चो भन्नु।
गाडी बनाउनु आउनुभएको?
हजुर
तपाईँ प्रायः यहीँ बनाउनुहुन्छ कि किन बनाउनुहुन्छ ग्यारेजमा धेरै भन्नु त?
होइन, अब यो काम परेको बेला जाँदा आउँदाखेरि अब त्यस्तै अब बर्खामा अब सकिराखेको हुन्छ क्या।
तपाईँको घर चाहिँ कहाँ हो सर?
मेरो माथि केराबारी फाइदा हुन्छ।
केराबारी। प्रायः यहीँ आउनुहुन्छ धरानमा होइन? विश्वसनीय छ नि ग्यारेज त पुरानो। तपाईँलाई सर्भिस कस्तो लागेको छ?
हजुर हजुर, एकदम ठिकै छ।
सर्भिस ठिक छ नि होइन? त्यही त हाम्रो चाहिँ कस्टमर है उहाँ चाहिँ।
धन्यवाद तपाईँलाई।
ल कस्टमर भाइ चाहिँ एकदम तोडताड जस्तो लागिरहेको छ है। अब तपाईँलाई म हाम्रो अर्को हेड मिस्त्री देखाउँछु है, अर्को मिस्त्री देखाउँछु ल।
ऊ त्यहाँ छ अर्को मिस्त्री।
हामी चाहिँ अहिले यो पल्सर बनाउँदैछौँ है। पल्सर यो सेकेन्ड ह्यान्ड मतलब सेकेन्ड लटको मोडलको गाडी के अरे गाडी हो। र हाम्रो अर्को मिस्त्री दाइ मणि दाई,
हेलो।
मणि दाइले पनि खतरा बनाउनुहुन्छ नि, मणि दाई पनि मिस्त्री हो। दाइ के बनाउनुहुन्छ भन्नु त अहिले?
हामी यहाँ अहिले भाइ कार्बेटर बनाउँदैछौँ।
कार्पेटर खोल्दैछौँ दाइ। दाइ कार्पेटर चाहिँ किन प्रायः कार्पेटरको के हो काम भनिदिनु त एकचोटि।
अब कार्बेटर भाइ हेरी हेरी हुन्छ।
हजुर,
हामीले चाहिँ अहिले डायल पम्प पिकअप नभएर चाहिँ
पिकअप नभएर। अनि त्यो अरू के के कुरा हुन्छ दाइ?
अरू धेरै छ। अब अरू अरू नेक्स्ट टाइममा हामी भनौँला। अहिलेलाई
जस कार्पेटरले पनि गाडीको एउटा मुटु नै होइन,
धड्कन हो
धड्कने हो। गाडीको नभई नहुने कुरा कार्पेटर हो कि प्रायः सबै सबै कुरा नै महत्त्व छ हौ।
कार्बेटर भाइ, विशेष गरी कार्बेटर हो।
हजुर,
त्यसपछि अब हाम्रो सिनियर गुरुजीलाई सोध्नु होला कृपया।
सिनियर गुरुजी, अब म सिनियर गुरु देखाउने चाहिँ हाम्रो मणि दाइले पनि गर्नुहुन्छ। दाइ फुल इन्जिन गर्नुहुन्छ नि है? दाइ पनि पुरानो।
हामी यहाँ बिजी छौँ।
ला दाइको नाक के भयो यार? भाउजूले दियो क्या हो नाकमा किस दियो क्या हो?
ओ किस दियो हो,
हो भाउजूले खतरा, हाम्रो दाइले अति माया गर्छ है।
भाउजूले हल्का दियो क्या हो त?
ठिकै दाइ। अनि एउटा कुरा सोध्नु मन लाग्यो क्या दाइ, जस्तै कार्बोरेटरमा समस्या आयो भने गाडी पिकअप दिँदैन नि होइन?
पिकअप दिँदैन, गाडी घुरघुर गर्छ कुदाउँदाखेरि, वात वात गर्छ।
होइन मन दाइ?
धेरै कुरा टुट्छ भाइ। अब है हाम्रो मुटुको हार्टबिट चाहिँ 83 63देखि 86 जस्तो हो।
हाम्रो जस्तै दाइ। हजुर
त्यस्तैलाई हामीले चाहिँ अब यसलाई गर्नुपर्छ। यहाँ हाम्रो फेरि यो
हाम्रो करण भाइ, करण भाइसँग यो कुरा भइसकेको छ, फेरि गर्छु।
पुरै यहाँ
अलराउन्डर म त अलराउन्डर सबै गर्छु।
त्यही भएर त्यो सानो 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 कुरोले चाहिँ गाडीलाई समस्या दिइरहेको हुन्छ।
दाइ चाहिँ अब हामीलाई सघाउन आएको है। हजुर हजुर।
त्यहाँदेखि उता हाम्रो सिनियर बस हुनुहुन्छ सञ्जीव सर प्रधानज्यू,
धरान मोटरसाइकल ग्यारेजको हाम्रो पुरानो ओनर है, ओनर हाम्रो धरान मोटरसाइकल ग्यारेज है गाइजहरू।
ओनर
अनि यो चाहिँ मेरो मामाको ग्यारेज पनि, त्यसैले म यहाँ आएर काम पनि गर्ने गर्छु कहिलेकाहीँ।
धरान मोटरसाइकल
ठिक छ। अनि दाइ उसो भए भनेपछि हामी यस कार्बोरेटर बनेपछि गाडी जस पुग्छ होइन दाइ?
हुन्छ हुन्छ।
देखाउँछौँ,
दाइ देखाउनुहुन्छ नि।
त्यसको पनि हामी भिडियो गऱ्यौँ होला।
ओके ओके ल साथीहरू, यो चाहिँ हाम्रो पल्सरको है, पल्सरको होइन।
कति वर्ष गरेको गरेको भनेर सोध्नु पर्छ नि त, यहाँ काम गरिरहेको हामीलाई पनि सोध्दैन यताले।
यो चाहिँ म करण भाइलाई भेट्छु।
के छ कुरा
ल हामीले यो फर्स्ट ट्रक हो नि त हाम्रो यो।
करण भाइ, अनि के गर्दैछौ तिमी? के खोलेको भाइ यो?
खनाङ दाले।
होइन मतलब
यो सकअप।
हजुर
सकप,
हजुर,
यो हो दाइ सकअप।
सकपमा यसमा लाग्ने चिजहरू के के भनिदेऊ न।
यहाँ के लाग्छ? ओइल सिल लाग्छ एउटा, एउटा सकअप ओइल लाग्छ होइन त दाइ?
ओइल सिल हुन्छ, सकअप हुन्छ, स्क्रिप हुन्छ, एउटा लक हुन्छ।
अनि अब ओइल सिल लिक भएर, मोबिल लिक भएर ओइल सिल हालेको, अब पनि भएन भने सकअप फेर्नुपर्छ।
ओके ओके ल म तपाईँलाई देखाउँछु। साथीहरू अघिको बाइकै दाइले चाहिँ स्टार्ट गरिसकेको छ अघिको बाइक। अरे ल ठिक छ दाइ, बधाई छ, हाम्रो गाडी स्टार्ट भयो यात्री
ओ दाइ अहिले एकछिन यो गरेर गरौँ न।
भाइ। अनि अघि हामी थियौँ कि यसमा ओल्सली हो, हुन्छ एकछिन डिस्टर्ब भयो।
यही हो ओइल सिल भनेको, यही हो।
अनि
यो हाल्यो भने ओइल लिकेज हुँदैन।
ओइल लिकेज है भाइ। सकअप चाहिँ के भएर जाने गर्छ हौ भाइ?
अब यो बर्खामा तपाईँको बर्खामा अफरोडतिर कुदायो भने त्यही हो, अफरोडतिर कुदायो भने अब एक वर्षमा जाने छ भने 6 महिनामै जान्छ, त्यस्तो हुन्छ।
ए ए
भने चाहिँ लोकल कुदायो भने चाहिँ खप्छ।
ए ठिकै छ भाइ। साथीहरू तपाईँलाई मलाई थाहा भए अनुसार चाहिँ हाम्रो भाइ कति वर्ष भयो भाइ काम गर्यो तिमीले यो लाइनमा?
भइसक्यो नि। त्यस्तै स्कुल पढ्दादेखि नै गरेको होइन।
भाइ 15 वर्ष भयो नि होइन? 15-16 वर्ष।
भयो दाइ त्यति त।
आम्मामा, हेर्नु त गाइजहरू 15-16 वर्ष भइसक्यो भाइले हेर्दाखेरि पत्तै हुनु, तर हेड मिस्त्री हो उसले चाहिँ प्रायः सबै गाडी गर्छ क्या, बुलेटहरू होइन, तपाईँको डट बाइकहरू सब गर्ने गर्छ। सानो भाइ छ तर एकदम ट्यालेन्टेड भनौँ न, मल्टी ट्यालेन्टेड। अनि म चाहिँ भाइकै पछि पछि गरेर यसो अलिअलि सिक्ने प्रयास गरिरहेको छु है। अनि त्यही हो, अब भाइसँग सिक्दैछु है, धेरै त जानेको छुइनँ, अलिअलि जान सिक्दैछु।
भाइसँग सिक्दैछु भन्नु। काम भनेको ज्ञान भनेको सानोसँग पनि हुन्छ दाइ, ठुलोसँग पनि हुन्छ, ज्ञान भनेको सबैजनासँग हुन्छ।
त्यही त हो गाइजहरू। अब यो धरान मोटरसाइकल ग्यारेज है, तपाईँ सबै आउनु होला।
तर अब कामले चिनाउने हो, हेर्दाको सानो देखिन्छ र चिन्छ।
तिमीलाई
धरानको लोकलहरूले सबले चिन्छ दाइहरूले, सबैले काम दिन्छ।
साँच्ची चिन्नुहुन्छ होला सायद करण भाइलाई।
फोन कन्ट्याक्टमा सर्भिस पनि हुन्छ हाम्रोबाट, सर्भिस क्या।
सर्भिस हुन्छ है?
नम्बर दिइराख,
ए डेलिभरी पनि हुन्छ टाइपको सर्भिस पनि हुन्छ?
अब खाली छ भने गइदिन्छौँ हामी, खाली छ भने हामी गइदिन्छौँ होइन।
ए ल
नम्बर दिइराख,
अब चिनेकोहरू छ भने पनि गइदिन्छौँ, अब आपत परेको बेला पनि गइदिन्छौँ, चिने पनि नचिने पनि।
नम्बर दिइराख, नम्बर दिइराख।
अब यति हो, हामीले नम्बर चाहिँ जस अब आपत पर्ने मान्छेलाई चाहिँ नम्बर दिइरहेको छौँ होइन।
साह्रै राम्रो यार।
अब यसरी नै चाहिँ खुल्लाम खुल्ला कार्ड चाहिँ बाँडेको छुइनौँ, अब त्यो भ्याउँदिनौँ पनि नि त
ए भनेपछि तिम्रो नम्बरमा हालिदिउँ यो यसमा कन्ट्याक्ट नम्बर
होइन। अब त्यो त्यस्तो कस्टमरहरूसँग छ क्या अलरेडी नम्बर छ उनीहरूसँग।
अलरेडी छ है। ए
र नयाँ नयाँ कस्टमरको लागि नम्बर।
ल है साथीहरू, सुनिहाल्नुभयो हाम्रो भाइबाट। तपाईँहरूको जस्तो सुकै गाडी छ है, यहाँ आउनु सक्नुहुन्छ, ग्यारेजमा बन्छ है, सस्तो मस्तो एकदम क्वालिटेटिभ है।
तर हामी त दाजु के भन्छ, अब उमेरमा सिनियर हो नि त तपाईँ त मभन्दा धेरै होइन, तर पनि अब साथी जस्तै एउटा गफ हुन्छ, कुरा हुन्छ नि त हाम्रो त।
मेरो भाइ प्यारो भाइ हो, ग्यारेजको हेड मिस्त्री हो।
तपाईँको घर पनि गइसकेको हो, युट्युबरको घर पनि गएकै हो म।
गएर भात सात पनि खाइयो होइन। सब्सक्राइब च्यानल होइन।
दाइको घर गएर अनि पुरा मासु भात खाएर आएको पो हो त हौ।
ल ल गाइजहरू है, तेह्रको डायल के अरे रिङले हुँदैन है। ल यहाँ छ तेह्रको डायल। यो कार्बोरेटर होइन भाइ?
माथि चाहिँ हेर्नु,
हजुर ए केही छैन हौ, ए नलगाउनु, मैले राखेको हौ दाइ, केही छैन।
उयो चाहिँ हो, यो म्याचमा चेक।